बारेमा त जानकारी भइसक्यो हैन। मेन प्राइमरी कलर भनेको के हो त? जुन एक अर्कोसँग मिक्सिङ भएर बनेको हुन्न, ऊ आफैमा बनेको हुन्छ हैन, त्यसलाई प्राइमरी कलर भन्छ। प्राइमरी कलर कतिवटा हुन्छ त? तिनवटा हुन्छ, रेड, येलो अनि ब्लू हैन।
तिनवटा।
यो एकदम दिमागमा राख, कपीमा लेखेर त तिमीहरूको कपीमा त के के छ के के छ, अनि कहाँ खोज्न जान्छ र? यहाँ भयो भने त खोज्नु पर्दैन नि, हो कि होइन? अब यो त बच्चा, अब हामीको यो नर्सरीमा हैन, अहिले बच्चाहरूलाई त पहिले विस्तृत रूपमा यो ड्रेसको बारेमा पनि भयो, एउटा मेकअपमा मेकअप आर्टिस्टलाई यो कलरको बारेमा, मिक्सिङको बारेमा थाहा हुनुपर्छ हैन। अनि यसले के के हामीलाई गाइड गर्छ त? एउटा के हो त, ड्रेसमा पनि कस्तो ड्रेसमा के गर्ने हैन, कस्तो मेकअप गर्ने, त्यो पनि हामीलाई यसले गाइड गर्छ हैन। अब प्राइमरी कलर भन्ने बित्तिकै दिमागमा यही राख, रेड, येलो, ब्लू भनेर हैन। त्यसपछि दुईटा प्राइमरी कलर बराबर मात्रामा 50-50 हैन, बराबर मात्रामा मिक्स गरेर बनेको कलर नै के कलर हो त?
Secondary.
Secondary colour हैन। जस्तै रेड प्लस येलो मिक्स गरेर बन्यो Orange हैन, अनि रेड प्लस ब्लू मिक्स गरेर बन्यो पर्पल, अनि येलो प्लस ब्लू मिक्स गरेर के बन्यो त्यो?
Orange. Purple. Green.
हैन। अब सेकेन्डरी कलर भन्ने बित्तिकै अरेन्ज, पर्पल, ग्रिन भन्ने कुरा आएन, प्राइमरी त्यो हो, यो सेकेन्डरी हो, किनभने यो दुईटा कलरसँग मिक्स गरेर बनेको हुन्छ।
Green. Secondary.
अब यो याद भइसकेपछि अब यो भनेको हाम्रो यो जति पनि ब्रह्माण्डमा छ नि कलर भनेको यही 12वटा कलर नै हुन्छ हैन। यसमा पनि कलर यो जति पनि छ नि, अब हामीले यो प्राइमरी कलर यो हो, सेकेन्डरी कलर यो हो, त्यो दुईटा कलरबाट नै मिक्स गरेर 6वटा कलर बनेको हुन्छ। यसलाई अब हामीले जस्तै अब red plus orange, red orange भनेछौँ, तर यसको नाम अरू पनि भन्न सक्यो हैन। जस्तै अब रेड अरेन्ज गर्दाखेरि तिमीहरूको के निस्क्यो त? रेड अरेन्जमा,
Red, red र
रेड र अरेन्जमा रेड अरेन्ज निस्क्यो।
येल्लो, येल्लो ओरेन्ज।
यो अलिअलि कस्तो धेरै डार्क डार्क जस्तै पनि देखिन्छ नि हैन, एकदम डार्क कलर त होइन, हल्का अब रेड पनि मिक्स छ, यो पनि मिक्स भएको भएर हल्का अलि डार्क डार्क देखिएछ हैन। अब रेड अरेन्जलाई हामीले अरू पनि कलर नाम हुन सक्यो हैन, तर हामीले यो दुईटा कलर मिक्स गरेको भएर त्यो दुईटाको नामबाट यो नाम दिइरहेछ, बुझ्यौ? बुझ्यौ नि? अब यो यसलाई त घोक्नु परेन, यो दुईटाबाट जे कलर बन्छ त्यो बन्छ हैन।
त्यो
अब रेड अरेन्ज, पर्पल रेड, के होला त्यो पर्पल रेड? कसैले भन्छ नि पर्पल रेड टाइपको मलाई कपडा देखाउनु हैन, अब ब्लू ग्रिनवाला अलि देखाउनु भन्यो भने के हो त त्यो? अब ग्रिन भनेको के कलर हो र ब्लू भनेको के हो? अब त्यो याद भयो नि, यो प्राइमरी र सेकेन्डरी कलर मिक्स गरेर एउटा कलर अर्को बन्छ हैन, त्यो कलर भनेको यो हो।
निस्क्यो। यो।
अब त्यो मिक्स गरेर पनि तिमीहरूले देख्यौ, हेऱ्यौ हैन। अब हेर, अब यो किन चाहिएछ भने नि, अब जस्तै मैले यो येल्लो र यो के हो त? सेकेन्डरी कलर पर्पल भयो हैन।
सेकेन्ड।
अब हाम्रो जस्तै अब उसमा मेकअपमा यो किन चाहिएछ भने नि, यो एक अर्काको आम्ने सामने भएको जहिले पनि त्यसले त्यसलाई काट्ने, मतलब करेक्ट गर्ने काम गर्छ हैन। काट्ने भन्नाले साथी साथी त सँगै सँगै नै हुन्छ हैन, दुश्मन भनेको एक अर्काको विपरीत नै बसेको हुन्छ। त्यही भएर तिम्रो अब यो येल्लो यो छ नि पर्पल, अब जस्तै हाम्रो चायाको अब क्लाइन्टहरू आयो, फेसमा चाया छ, चाया कस्तो कलरको देखिन्छ त? धेरै आएकोमा कस्तो हल्का त्यो ब्लूमा त्यो उस पर्पल टाइपको देखाउँछ क्या, किनभने हाम्रो भेन हुन्छ नि नसा, एउटा ग्रिन टाइपको हुन्छ, एउटा पर्पल नै पर्पल पनि हुन्छ है। त्यो यो भेन हुन्छ, यो अन्डरटोन भन्छ। यो अन्डरटोनमा जुन हाम्रो बाहिरी स्किन टोन चेन्ज हुन्छ, अन्डरटोन कहिले पनि चेन्ज हुन्न, बुझ्यौ? अन्डरटोन हाम्रो जे छ त्यो छ हैन।
स्किन टोन किन चेन्ज हुन्छ? बाहिरी पल्युसनमा घामको सम्पर्कले गर्दा हाम्रो बाहिरी छालाहरू चेन्ज हुन्छ भनेपछि यो अन्डरटोन भनेको भित्री हुन्छ नि कलर, त्यो त्यही भएर फाउन्डेसन लगाउँदा कसैको त्यो लगायो अनि त्यसपछि अनि कस्तो निलो निलो देखाउँछ, उत्रेको देखाउँछ, त्यो नमिलेर नै हो। त्यसको बारेमा म पछि भन्छु होइन। अब यो पर्पल टाइपको त्यस्तो ऊ छ भने हामीले करेक्ट केबाट गर्ने त? त्यो चायाको लागि येल्लो करेक्टर हामीले युज गर्नु पर्यो होइन। त्यो करेक्टर फेरि यो करेक्टर लगाइसकेपछि होइन त्यसमा फेरि न्युट्रलाइज गर्नु पर्यो नि, हो कि होइन? येल्लो तिमीले करेक्टर लगायो, करेक्टर पनि हुन्छ पर्पल, येल्लो होइन, अनि अर्को ब्लूमा ग्रिनमा हुन्छ। त्यो करेक्टरहरूको 6वटा व्हिल नै हुन्छ, त्यो पनि किन्न पाइन्छ त्यस्तो, यहाँ पनि छ भने म देखाइदिन्छु। त्यसमा अब यो के हुन्छ भने नि, यो येल्लो लगाइदियो अनि येल्लो माथि अनि त्यो करेक्टर लगाइसकेपछि त त्यहाँ अब त्यो ड्याप ड्याप गरेर हामीले लगाइसकेपछि अनि अब त्यहाँ त्यसलाई डाइरेक्ट फाउन्डेसन लगाउने कि के गर्ने?
फाउन्डेसन।
त्यो येल्लो माथि तिमीले फाउन्डेसन लगाएपछि त्यहाँ कलर कस्तो होला त्यहाँ है? अब त्यसलाई न्युट्रलाइज गर्नुपर्छ। जहिले पनि करेक्टर गर्छौ नि तिमीहरूले, जस्तै पिम्पल्स रेड टाइपको हुन्छ, रेडलाई कस्तो करेक्ट अपोजिट के छ त? रेडको opposite Green.
L. Green.
Green corrector लगाइसकेपछि त्यसलाई ड्याप ड्याप गरिसकेपछि त्यसपछि त्यसमा के आउँछ त? त्यसलाई न्युट्रलाइज गर्ने कलर चाहियो नि। फेरि न्युट्रलाइज नगरिकन तिमीले फाउन्डेसन एप्लाई गर्न भएन, त्यो त डिफ्रेन्ट नै हुन्छ नि फेरि।
N.
अब येल्लोमा येल्लो हामीले करेक्टर लगाएको छौँ, यसलाई न्युट्रलाइज गर्ने भनेको हाम्रो स्किन टोन अनुसारको कलरले त्यसलाई न्युट्रलाइज गर्ने हो, बुझ्यौ? अब तिमीले डाइरेक्ट अब त्यो करेक्टर गरिरहेछ, त्यसमा अनि अरू केही नलगाइकन अनि फाउन्डेसन लगायो भने त्यो के हुन्छ त? त्यो बिग्रियो होइन, ढङ्ग छैन। अब के गर्न, अब जसलाई पनि जे पनि लगाउनु भयो त भएन नि। त्यही भएर अब पिम्पल्स भनेको रेड हुन्छ। अब जस्तै कसैको मथिया फ्रेकल्स भन्छ, कालो कालो, त्यो पनि अब ब्लूमै गनिन्छ होइन। त्यसको पनि अब ब्लूको अपोजिट के छ त? अरेन्ज। अरेन्ज करेक्टर लगाएर अनि हामीले त्यसलाई न्युट्रलाइज गर्नुपर्छ। लगाइसकेपछि, करेक्सनमा गइसकेपछि, त्यो लगाइसकेपछि त्यसलाई न्युट्रलाइज नगरिकन तिमीले फाउन्डेसन एप्लाई गर्न भएन। ए यो यहाँ यस्तो आएछ, यो लगाएपछि अब सिद्धियो, त्यो होइन। त्यसको स्किन टोनसँग त्यो म्याच गरेर अनि बल्ल डार्कवाला त्यो लगाइसकेपछि अनि फाउन्डेसनले त्यो गरेपछि अनि बल्ल त्यो कभर अप हुन्छ, नै भने हुँदैन। अब हामीले एडभान्समा त्यही हो सिक्ने भनेको। तिमीलाई भनेको थिएँ नि, हामीले त बेसिकमा के सिक्यौँ थियो, जे छ त्यसैमा होइन। अब यो मेकअप भनेको के मेकअप हो त? मेकअप दुई प्रकारको हुन्छ, एउटा सिम्पल मेकअप र अर्को करेक्टिभ मेकअप भनेको थिएँ नि। करेक्टिभ मेकअपमा नै हो, कुनै चिज नराम्रो छ भने त्यसलाई हाइड गर्ने र राम्रो चिजलाई हाइलाइट गर्ने, त्यो हो होइन। कन्टोर गर्ने, करेक्सन गर्ने, त्यो सबै अब आएर सिक्ने। अब त्यसको लागि त यो ज्ञान हुनु पर्यो। तिमीहरूले लेख्नलाई मात्रै गऱ्यो भने त अनि तिमीहरूलाई सोध्यो भने तिमीहरूको त्यहाँबाट निस्किन्न नि, अनि कपी हेर्न खोज्छ, त्यो मलाई मन पर्दैन। कपी के मैले अघि भर्खरै पनि भने होइन, नोट चाहियो, नोट चाहियो। न्युट्रलाइज एकदम कम्पलसरी हुन्छ। कुनै पनि चिज हामीले करेक्टर गरिसकेपछि त्यसलाई न्युट्रलाइज गर्नलाई हामीले कन्सिल गरेपछि त्यसलाई डार्क कलरले, कन्सिलर फेरि एउटा लाइटर हुन्छ, एउटा डार्कर हुन्छ होइन, त्यो अनुसार हामीले त्यसलाई कन्सिल गर्ने हो।
Dark.
करेक्टरको फेरि कलर हुन्छ, करेक्टर तिमीहरूले त्यही कन्फ्युज नहो, करेक्टरमा जहिले पनि कलर हुन्छ होइन, किनभने त्यसले दागहरू उसहरू हाइड गर्नलाई, लुकाउनलाई हो होइन, स्किनलाई इभन टोनमा लानलाई हामीले करेक्टर युज गर्नुपर्छ। अब जस्तो छ त्यस्तै मेकअप गऱ्यो भने यहाँ पिम्पल्सको आइराखेको देखिन्छ होइन, यहाँ दागहरू त्यस्तो। अब यो करेक्टर युज गरेछ भने त्यो सबैलाई स्मुथ बनाइदिन्छ, राम्रो बनाइदिने काम त्यो उसले गर्छ। न्युट्रलाइज गर्न जरुरी छ। फेरि करेक्टर गरेपछि न्युट्रलाइज कम्पलसरी, बुझ्यो? अब यो बुझ्यो नि, होइन?
हजुर। हजुर।
यति त बुझ्यौ केले केसलाई काट्ने भनेर।
अँ। काट्छ।
यो एक अर्काको दुश्मन हो, उसले उसलाई काट्छ, होइन?
काट्छ।
ड्रेस कोडमा पनि यस्तो हुन्छ। अब मैले येल्लो कलरको अब टी सर्ट लगाएँ भने, ब्लू कलरको प्यान्ट लगाएँ भने, त्यसको पर्पल होइन, पर्पल कलरको प्यान्ट लगायो भने त्यसमा कन्ट्रास्ट देखिन्छ, राम्रो देखिन्छ। येल्लोमा येल्लो नै त्यो लगायो भने के हुन्छ त? आँखालाई नै बेसी। यसले के गर्छ? यसले यसलाई न्युट्रलाइज गर्ने काम पनि गर्छ। न्युट्रलाइज भनेको मैले यो कलरको उस टी सर्ट लगाएँ, यो कलरको प्यान्ट लगाएको छ भने या त्यस्तो छ भने यसले यसलाई न्युट्रलाइज गर्यो के। त्यो धेरै यस्तो कलर त भाइब्रेट हुन्छ नि, येल्लो आँखालाई चुभ्ने कलर भयो नि यो रेडहरू, होइन? यसले के गर्छ? ठ्याक्क आँखामा फोकस गरिहाल्छ, हानिहाल्छ, होइन? अनि यो भनेको के हो त? यसले अलिक कुल दिन्छ, होइन? त्यही भएर यसलाई न्युट्रलाइज गर्ने कलर भनेको एन्टी कलरले हो, होइन?
अँ।
त्यसलाई डाउन गर्ने भनेको।
डाउन गर्ने।
तिमीले पर्पल साडी हो नि यो, पर्पलमा ब्ल्याक पनि सुटै गर्छ, तर पर्पलमा येल्लो पनि त्यो न्युट्रलाइज गर्छ। अब येल्लो त्यो पर्पलमा पर्पलै ब्लाउज लगाएको भए अझ कस्तो पो देखिन्थ्यो, होइन? त्यो छुट्याउनलाई पनि त्यो यो राम्रो कम्बिनेसन हुन्छ। भयो, बुझ्यो?
हजुर।
बुझाउँदाखेरि हाई हाई आउँछ, निन्द्रा लाग्छ, लेखाइदिनु मिस, लेखाइदिनु मिस भन्छ। केलाई केलाई काट्ने रहेछ भनेर त थाहा हुनु पर्यो, हो कि होइन? यो याद राख्नु पर्यो मेन, होइन? करेक्टर। अब हेर, अब एउटा फेरि आजभोलि अब तिमीहरूले सुनेछौ कलर, अब मेकअप त अब मेकअप नै हो यो कोर्स त, होइन? अब यो तिनवटा कलर छ नि, यो तिनवटा कलर यसरी यो आजुबाजु यसको यो दाहिने र देब्रेमा छ नि, यसलाई यो कलरलाई के भन्छ भने एनालगस कलर भन्छ, होइन?
यता।
एनालगस कलर भनेको आजुबाजु कलर, होइन? यो एनालगस भनेको बुझ्यौ? यो तिनवटा कलरको फ्यामिली के दायाँ बायाँ भएकोलाई एनालगस कलर भनिन्छ, बुझ्यौ? अब जस्तै यो येल्लो, यो यिनीहरू, यो येल्लो भयो, यो ग्रिन भयो, ग्रिन र येल्लोको यो मिक्स भएको हो नि, होइन? अब यसमा पनि छ नि येल्लो मिक्स छ नि, छ कि छैन?
छ।
यिनीहरू एउटा फ्यामिली मानिन्छ क्या। एनालगस भनेको दायाँ बायाँको कलरहरू।
दायाँ बायाँ।
यसरी पनि हामीले आई मेकअप गर्दा एनालगस कलरबाट पनि गर्न सकिन्छ। आजुबाजुको कलर मिक्स गरेर हामीले कलर आइस्याडोहरू, यो के अरे आइस्याडोहरूमा युज हुने कसरी एउटा एनालगस हुन्छ, एउटा मोनोक्रोमेटिक भन्ने पनि हुन्छ, दुईटा हुन्छ, एउटा एनालगस एउटा मोनोक्रोमेटिक।
निकाल।
मोनोक्रोमेटिक भनेको एउटै फ्यामिलीबाट बनेको। जस्तै यो अब तिमीहरूले भन्छ नि एनालगसमा यो आजुबाजुको आउँछ भने मोनोक्रोमेटिकमा तिमीहरूले अब यो कलर के गर्ने मिस भनेर भनेको थियौ नि, यसमा यो
पानी।
मोनोक्रोमेटिकमा एउटै कलरबाट नै बनाउने हो धेरै जसो आइस्याडोहरू। यसमा टिन्ट,
पानी दिन्छ नि।
टोन
सानो पानी ल्याइदेऊ न।
अनि स्याडो।
म जान्छु। जान्छु।
टिन्ट भनेको कुनै पनि एउटा कलरमा हैन? अब जस्तै रेडमा मैले आउने ठाउँ यो भागमा हुन्छ। यो भागमा जहिले पनि लाइटर कलरहरू युज हुन्छ। अब हेर, टिन्ट, टोन, स्याडो भनेको टिन्टमा व्हाइट कलर मिक्स गर्यो भने त्यो टिन्ट कलर बन्छ भने टोन बनाउनलाई ब्राउन कलर रेडमा मिक्स गर्यो भने त्यो टोन बन्छ।